Well, good morning everyone. आज चाहिँ मेरो थर्ड डे, तर ट्रेक अहिलेसम्म स्टार्ट भएको छैन। अनि अहिले चाहिँ म तल्लो बगर छु। अब यहाँनिर एउटा पुल छ, त्यो पुल कटेर पारी जान्छ अनि त्यहाँबाट बस त होइन, जिपमा चाहिँ सुलीगढ पुग्छु। हेलो एभ्रिवान, म फाइनल्ली सुलीगढ आइपुगेँ। अब यहाँदेखि चाहिँ म से फोक्सुन्डोको यात्रा सुरु गर्छु। अनि यात्रा सुरु गर्नुभन्दा अगाडि नै म भनिदिइहाल्छु, म जाने चाहिँ यो पुल क्रस गरेर पारी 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 जाने बाटो हो। केही छैन, आज म कागेनी गएर बस्छु। अनि I'm so excited, यो ट्रेकलाई लिएर एकदमै एकदम एक्साइटेड छु। नो फियर्स है, केही डर सर केही छैन, कहाँ बस्छु के गर्छु भन्ने केही छैन। ढुक्क छ, ढुक्क साथ जाँदैछु। अनि यस्तो ठुलो भारी पनि छैन, लाइक मेरो दुईवटा ब्याग छ, सानो सानो ब्याग हो, ठुलो भारी छैन। सो अब म कागेनी पुग्छु है त। म क्रस गरेर आएँ, यहाँ आर्मी ब्यारेक पनि रहेछ, आर्मी ब्यारेक क्रस हाने अनि हिँड्न सुरु गर्दैछु। बेसिकल्ली म अहिलेसम्मको रुटलाई समराइज पनि गरिदिइहाल्छु। म चाहिँ काठमाडौँदेखि अस्ति हिँडेको होइन। अस्ति खासमा चाहिँ 3 बजीतिर बस आउँछ भन्दै थियो, तर मान्छेहरू यस्तो उस्तो गर्दाखेरिमा 4 बजेको थियो होइन। यही खोलाको माथि मुहारमा जाने हो म चाहिँ, यही खोलाको 4 बजिसकेको थियो। अनि नाइटमा पुरै रातभरि, अनि त्यसपछि लगभग हिजो मात्रै, हिजो त पनि राति 9 बजीतिर मात्रै यता तल्लो आइपुग्यो, तल्लो बगर आइपुग्यो। अनि तल्लो बगरदेखि बिहान खाजासाजा खाएर त्यही 8 बजीतिर जिपमा चलेको। अनि अहिले कति 2:30 भयो, 2:30मा म यहाँ झरेँ। अब यहाँबाट कागेनी त्यही 1.5 घन्टा 2 घन्टा हो, बेसी लाग्यो भने कागेनी पुग्छ आज चाहिँ बस्नलाई म। अनि होटल छ अरे, त्यस्तो इन्फर्म सिन्फर्म गर्नुपर्छ जस्तो मलाई लागेको छैन। त्यही नै हो, एकदमै यो अर्कैवाला जियोग्राफीमा आए जस्तो फिल भइरहेको के। अलि रुखसुख केही पनि छैन, एकदमै डाँडाहरू मात्र छ क्या, सबैतिर डाँडाहरू मात्र छ। सो यो जियोग्राफीको पनि अब मजाले लुट्दिउँ न त भनेर हो म चाहिँ। अनि यस्तै छ बाटो, अगाडि खच्चड पनि छ। यो खोला चाहिँ सफा छ, कतै गएर टक्क खोलाको पानी मुखले चुपाली चुपाली खानुपर्छ, मुख गाडेर खानुपर्छ। कस्तो सफा खोला हो कि, नाइस। अन्त पुल बन्दै रहेछ, अब जाने कहाँबाट हो। काठको पुल त बन्द थियो, देख्दैन काठको पुल। ल सायद मलाई जहाँसम्म लाग्छ पहिलाको पुल त्यो राम्रो देख्ने पुल पनि यही जस्तो लागिरहेको कि, बन्दै रहेछ यो चाहिँ, अन्डर कन्स्ट्रक्सन छ। अनि ल के हो, जान्छ कि हो। यो बनाउँदै हो कि निकाल बिगार्दै हो?
बनाउँदै हो।
बनाउँदै हो। कहिलेसम्म बन्छ त यो? पर्सि म आउने बेलामा बनिसकेको हुन्छ?
होइन, नबने पनि हजुर हर्ने बाटो हुन्छ।
कताबाट जाने हो?
यताबाट जानु।
यताबाटै जानु धन्यवाद।
यताबाट जानु।
ल फेरि यहाँ पनि बोर्ड रहेछ, पढिदिइहाल्यौँ। यहाँलाई से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा हार्दिक स्वागत छ। So hearty welcome. यहाँ हिउँ चितुवा, कस्तुरी मृग र हाब्री जस्ता के के जनावर पाइन्छ अरे। सेल्फी लेखिदिउँ है त्यहाँ। अब चाहिँ टिकट काउन्टर आइपुग्न आँटेँ म। यसो हामी टिकट काटौँ, के कस्तो रहेछ। ए कहाँदेखि आउनुभयो? कागे नि? यो चाहिँ बाटो हो होइन, पुरै पहराको बिचबाट जानुपर्छ कि। ल यहाँबाट तल खोला छ, ऊ पक्रिबाट आएको खोला भयो यो। माथि पुरै यस्तो छ, अनि यस्तै बाटो जाने हो। त्यही हो, आफूमा कन्फिडेन्स हुनु पर्यो, म लड्दिनँ भन्ने चाहिँ फिक्स हुनु पर्यो। अनि यस्तो बाटो त के छ अरे, सरर गइन्छ नि। मेरो एक्सपेक्टेसन चाहिँ ओभाल ओभाल छ त माथि त्यहाँ। खासमा यहाँ जङ्गल होला भन्ने थियो क्या, तर पुरै नाङ्गो डाँडा छ भने छैन जङ्गल नै। माथि आउँछ कि जस्तो लागिरह, यहाँसम्म चाहिँ छैन। अब खै यहाँसम्म नभएको माथि कसरी हुने हो। बाटो चाहिँ लास्ट धुलो छ, खतरा हिँड्ने भएर होला, लास्ट धुलो छ है। कहाँ पुग्ने तपाईँहरू? कह
कता हो?
माथि ताल। आज मेरो बास कहाँ हुन्छ होला? कागेनतिर हो।
तपाईँहरूको काम नै हुन्छ राति यहाँले त परवाै हुन्छ छेक्का।
भोलि कागेनदेखि माथि पुग्न भ्याइन्छ?
पुग्छु न, पुग्छ मजा।
पुग्छ, त्यसो भए कागेन बसौँ न।
आज हामीसँग जानु बस्नु होला।
हजुर
पुग्छु त भोलि गोर्खै पुग्छ सबेरै।
अँ साग लिएर आउनु भयो नि त, साग
साग चाहिँ पर किन ल्यायो?
माथि पाउँदैन, हिमालयन साग हुँदैन।
पाउँदैन। हिमालय पायो भने कहीँ कहीँ पाउँछ, 50 रुपियाँ आठ।
तपाईँ घर यतै हो? घर यतै हो? जाऊँ जाउँ ल, जाउँ जाउँ जाउँ।
ए जाऊ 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 जाऊ। कति मान्छे जाऊ जाऊ। होइन मान्छे जाऊ पऱ्यो।
मैले चाहिँ यहाँको लोकलहरू भेटेँ होइन, म उनीहरूसँगै जान्छु, तर अलिकति जान्छु होला, बिस्तारै हुँदो रहेछ। अनि त्यही नै हो, तलबाट खोला बगिरह, माथिदेखि खोला जस्तै सफा मन भएको मान्छे हुन्ला। खोलाको कलर चाहिँ मिठो छ, कलर मिठो छ। अनि रुख बिरुवा केही छैन कि, पुरै यस्तो यो मात्रै हो, पुरै पहाडै पहाड। अलिअलि भेटिन्छ कि जस्तो लागिरहेको रुखहरू चाहिँ, त्यो धुपी टाइपको पाइन टाइपको रुखहरू, जिम्नोस्पर्म भेटिन्छ जस्तो लागिरह। बाटो एकदम धुलो रहेछ अहिले चाहिँ, केही छैन, धुलो बाटोमा हिँडिन्छ। अहिले चाहिँ 4 बजे अनि म चाहिँ कागिनी आइपुगेँ। अनि 4 बजे नै के बास बस्ने जस्तो लाग्यो, सो म यहाँभन्दा एक स्टेप माथि गएर बस्छु, जुन चाहिँ सेप्पाभन्दा तलपट्टि स्याङ्गर के के भन्ने ठाउँ रहेछ, म त्यहाँ गएर बस्छु। यो चाहिँ कागिनी है त, पुरै त्यो खोलाको किनारमा हो सबै। यहाँको सबसे राम्रो पक्ष चाहिँ त्यो छ क्या, तलबाट सर निलो खोला बगिरहेको, माथिबाट बाटो छ, टक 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 लाएर होइन। बाटो चाहिँ फेरि धुलोको चाहिँ कुरा नगर्नु, यस्तो धुलो छ बाटो चाहिँ, तर बाटो सजिलै छ, गाह्रो छैन। त्यो मान्छेहरूसँग पुगौँ। अब केही घन्टामा चाहिँ म आजको डेस्टिनेसन पुगिहाल्छु, केही छैन, त्यो बिस्तारै जान्छु। घोडा आउँदैछ है, घोडा। म नि घोडामै छु, तर के त्यो हो कि मेरो घोडाको दुईवटा मात्रै खुट्टा छ, अनि मेरो घोडा अलिकति बुद्धिमान पनि छ। तल खोला छ। Seems like a lost valley है, कस्तो घर पनि खतरा खतरा छ क्या। तल पनि सबै माटो मात्र छ, ढुङ्गा मात्र छ, माटो त देखेकै छैन मैले। तर गाउँको नाम के हो? अब यहाँबाट त्यो सिङ्गाट आउन कति कति टाइम लाग्छ? अब सिङ्गाटै के आउने होला? साङ्गेट कि के हो? साङ्टा एक घन्टा लाग्छ। यो घरहरूमा मान्छे बस्छ कि बस्दैन? मङ्सिरमा। अहिले चाहिँ खाली खाली हो सबै। It's like I'm somewhere एकदम मेरो लस्ट सिटीमा गए जस्तो क्या पुरै। अहिले चाहिँ 6 बज्न आँट्यो अनि म चाहिँ स्याङटा भन्ने ठाउँमा आइपुगेँ। यो चाहिँ आजको मेरो डेस्टिनेसन हो, आज बस्ने चाहिँ यहीँ हो। अनि यहाँ यस्तो छ, यो चाहिँ टेन्ट सेन्ट हालेर क्याम्प गर्नु पनि मिल्ने रहेछ यहाँनिर। अनि यहाँबाट चाहिँ अलिअलि जङ्गल देखिन्छ है माथितिर। अनि यो चाहिँ आज बस्नेवाला होटल हो। सो आजको स्टे यहीँ हुन्छ। अनि भोलि यहाँबाट सुरु हुन्छ है त मेरो ट्रेक।